जाजरकोटमा गए राति आएको अविरल वर्षाका कारण सदरमुकामका शान्ति चौतारादेखि तल्ना थाप्लेसम्म विभिन्न ठाउँमा पहिरो गएर आवत जावत बन्द भएको छ। सदरमुकाम एकदम जोखिममा छ। यो अहिलेको मात्रै समस्या होइन, प्रत्येक वर्ष नागरिकहरूले यति धेरै शास्ति भोग्नुपर्छ। हामी कति बेला यहाँबाट उठीबास हुन्छ भन्ने कुरा उहाँहरूले भोगिराख्नु परेको छ। त्यसैले सरकारलाई यसलाई नियन्त्रण गर भनौँ कि तयारी अवस्थामा बस्दिन म आग्रह गर्दछु, किनकि त्यो अब ठुलै लगानी गरेर मात्रै नियन्त्रण गर्नुपर्नेछ। सभामुख महोदय, आज कृषकहरूले देशभर रोपाइसकेर बसिराखेको अवस्था छ। रासायनिक मल नपाएर कृषकहरू तडपिराखेको अवस्था छ। सरकारले कृषकहरूका समस्या तत्काल समाधान गर्नतिर अगाडि बढोस् भन्न म आग्रह गर्दछु। अर्को कुरा, आज प्रत्येक नागरिकको चुलो चुलोमा एकदम पुरा मान्छेहरू तडपिराखेका छन्। खाना पकाउने ग्यास, एलपी ग्यास आज सकिएर हैरान छन् मान्छेहरू, डिपोहरूमा लाइन लागिराखेका छन्। तर पनि सरकार भन्छ घर घरमा ग्यास पुगिसक्यो। मैले अघि आकस्मिक टाइम लिन जाँदा पनि त्यो कुरा सुन्न पर्यो, तर नागरिकको चुलो बोलेको छैन। मेरै म बस्ने घरमा यतातिर बस्ने भाइहरूको आज 7 दिन भयो सिलिन्डर सकिएको, तर उहाँहरूले एउटा पनि ग्यास सिलिन्डर पाउन सक्नुभएको छैन। यो समस्या म सरकारसँग अनुरोध गर्छु, तत्काल समाधान गरोस् सरकारले, नागरिकका समस्या समाधान गर्नेतिर लागोस् भन्ने कुरा राख्छु। धन्यवाद।